हेलो गाइस, स्वागत छ टि आर भ्लगमा। हजुरहरूलाई आज म मलेसियाको केएलको सोगो मार्केटको दृश्यहरू देखाउन गइरहेको छु। यो चाहिँ सोगो मार्केटको अगाडिको दृश्य हो। यो केएल एरिया हो। केएलको सोगो मार्केटको अगाडिको दृश्य। सो गाइस, हेर्नुहोला, इन्जोय लिनुहोला भिडियो, लाइक सेयर कमेन्ट गरिदिनु होला, साथ र सपोर्ट पनि दिनुहोला। मेरो सुरुवाती भ्लगहरू हो, खासै राम्रो भ्लग बनाउनु पनि आउँदैन, सिक्दैछु। सानोतिनो यस्तै भिडियोहरू हाल्दै बनाउने कोसिस गर्दै तपाईहरूलाई केएलको भ्यूहरू देखाउँदै भ्लग गर्ने कोसिस गरिरहेछु। अब यो चाहिँ सोगोको अगाडिपट्टि हो। यसको 7 फ्लोरमा चाहिँ हाम्रो एउटा आउटलेट भएकोले आज म त्यहाँ केही सामानहरू लिएर आएको थिएँ। सो एउटा सानो भिडियो पनि बनाएर हालौँ न त भन्ने एउटा सोचले म यता भिडियो बनाउँदैछु। सो गाइस, यहाँबाट इन्ट्री हुने हो। यहाँबाट इन्ट्री हुँदै म माथि हाम्रो आउटलेटसम्मको दृश्य देखाउनेछु। सबै घुमेर त म देखाउन सक्दिनँ, धेरै लामो समय हुन्छ र छोटो यसो हिँड्दाखेरि आउटलेटसम्म पुग्ने एउटा सानो क्लिपहरू कैद गर्दैछु। हेर्नुहोला, इन्जोय लिनुहोला, माया गर्नुहोला, साथ सपोर्ट दिनुहोला। यो चाहिँ अब ग्राउन्ड फ्लोर हो, यहाँबाट म छिर्दैछु। यहाँबाट अगाडि चाहिँ सेल्स लागिरहेको रहेछ, डिस्काउन्ट चलिरहेको रहेछ। यो मार्केटमा प्रायः डिस्काउन्ट चलिरहन्छ, अफरहरू सेल्सहरू लागिरहेको हुन्छ। यस्तै छ गाइस, यो सेल्स लागिरहेको ठाउँ हो। अब यहाँबाट हामी उकालो जान्छौँ, माथि चढेर घुम्दै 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 7 फ्लोरसम्म जान्छौँ। त्यहाँ हाम्रो आउटलेटसम्मको एउटा सानो भिडियो कैद गर्ने सोच बनाएर म भिडियो गर्दैछु। योबाट सेकेन्ड फ्लोरमा जाँदैछु। यहाँ मुनि सेल्स लागेको अफरहरू हो। प्रायः सटरडे सन्डे बिजी हुन्छ यो मल। यस्तै छ गाइस। अनि यहाँ मस्तिराहरू लुगाहरूदेखि लिएर नानीहरूको लुगा हर कुराहरू पाइन्छ। 6 फ्लोरमा चाहिँ फुड कोर्टहरू छ। त्यहाँबाट माथिल्लो स्टेप चाहिँ हाम्रो रेस्टुरेन्ट छ, आउटलेट एउटा। सोगोको भित्री दृश्य हेर्नुहोला तपाईँहरू आउनुभयो भने। अनि अब यो ठाउँ, यो मार्केटमा प्रायः जसो ब्रान्डेड लुगाहरू पनि पाइन्छ, तर म अहिले त्यो पसलतिर चाहिँ म जाँदिनँ, सिधै मेरो आउटलेटतिर जाँदैछु। भिडियोहरू धेरै लामो पनि हुन्छ, टाइम पनि छैन। सो गाइस, बाटो हिँड्दा अलिअलि दायाँ बायाँको दृश्यहरू मात्रै देखाउँदैछु। लगभग लगभग पुग्नु आँट्यो। ओके गाइस, सोगो मार्केट भनेपछि यही हो।
अब कति त आउनुभएको पनि होला सपिङ गर्नको लागि। आउनुभयो भने 7 फ्लोरमा आएर वारोङ भनेर रेस्टुरेन्ट देख्नुभयो भने त्यहाँ आएर फुड टेस्ट पनि गर्नुहोला। मेरो रेसिपीहरू, मैले बनाएकोहरू रेसिपी, हर कुराहरू सबै मैले बनाएको छु, त्यहाँ सेल्स हुन्छ। अब यो चाहिँ फुड कोर्ट हो। यहाँबाट माथिल्लो फ्लोरमा चाहिँ हाम्रो आउटलेट छ। यो चाहिँ सोगोमा खाने भोक लाग्यो यताउति, अब तपाईँहरू यहाँ घुम्दा घुम्दै केही खानु मन लाग्यो भने यो 6 फ्लोरमा आउनु होला, फुड कोर्ट छ यहाँ आउँदा। त्यहाँबाट माथिल्लो तल्लामा चाहिँ हाम्रो आउटलेट पनि छ। अब यो एक चढेपछि मेरो आउटलेटमा पुग्छ। ओके गाइस, जिएनजी वारोङ पेङ्गी भनेपछि चाहिँ हाम्रो आउटलेट हो। सो यहाँबाट अब लगभग पुग्यो, अब यही फ्लोरमा हो। यो पर देखिएको चाहिँ हाम्रो आउटलेट हो। आउटलेट आज खासै कस्टमर छैन, शुक्रबार भएर होला, सबै खाली छ, एउटा टेबल मात्रै रहेछ। यो वारोङ प्लस जिएनजी ग्रिल एन्ड गोरेङ भन्ने यो रेस्टुरेन्ट चाहिँ मा चाहिँ मेरो हातबाट बनेको रेसिपीहरू, हर खानेकुराहरू, मेरो रेसिपी, योमा जति पनि मेन्युहरू छ सब मेरोबाट बन्छ। सो गाइज साथ सपोर्ट दिनुहोला।
Nescafe satu.
यो यहाँ आउनुभयो भने यहाँ फुड टेस्ट पनि गरिदिनु होला।
Boleh ya? Nescafe. Ice kurang lah, kurang ice.
यही हो हाम्रो आउटलेट। सो गाइज, सोगोको 7 फ्लोर वारोङ। सो गाइज, यता
Curi-curi parking oh.
पछाडिपट्टिको थोरै ठाउँहरू पनि देखाउने गइरहेछु। ओके, यो टेबल हो, यहाँ हो, यहाँबाट एल आकारको छ। यो चाहिँ पछाडिपट्टिको दृश्य, तल्लोपट्टिको हो। Okay guys, thank you so much, यहाँसम्म हेरिदिनु भयो, धन्यवाद है त गाइस। Okay, see you.